काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईँलाई महानगरले विदाई गरेको छ। उमेर हदका कारण अनिवार्य अवकाश प्राप्त गर्नुभएको गुरागाईँलाई महानगरले विदाई गरेको हो। 2081 साल भाद्र 27 गतेको मन्त्री परिषद निर्णय अनुसार असोज 7 गतेदेखि महानगरको प्रशासकीय नेतृत्व सम्हाल्नु भएको गुरागाईँलाई महानगरपालिकाले विदाई गरेको हो। कार्यक्रममा कार्यवाहक प्रमुख सुनिता डंगोलले प्रमुख प्रशासकीय अधिकृत गुरागाईँले प्रशासकीय नेतृत्व मार्फत कर्मचारी, जनप्रतिनिधि र साझेदार निकायसँग प्रभावकारी समन्वय कायम गर्दै स्थानीय सरकारको सेवा प्रवाहमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएको बताउनुभयो। उहाँले गुरागाईँको समर्पण र योगदानलाई काठमाडौँ महानगरपालिकाले सदैव सम्मानपूर्वक स्मरण गर्ने उल्लेख गर्नुभयो।
समन्वय, सहकार्य र सह अस्तित्वमा विश्वास गर्नुपर्दछ, अनि मात्र हामी हरेक क्षेत्रमा सफल हुन्छौँ। विशेष गरी यस्ता सङ्घ संस्थाहरू जहाँ चाहिँ धेरै निकायसँग काम गर्नुपर्छ, यो मूल मन्त्र बनाएर हामी अघि बढ्ने हो भने हामी सफल हुन्छौँ। र यो 3C को पालना गर्दाखेरि महत्त्वपूर्ण भूमिका प्रमुख प्रशासकीय अधिकृतज्यूले खेल्नु भएको छ। विशेष गरी कर्मचारी र जनप्रतिनिधि बीचको समन्वय धेरै हिसाबमा गर्नुपर्दछ, कम्युनिकेसनमा पनि त्यत्तिकै रहनुपर्दछ र सँगसँगै सह अस्तित्व, जनप्रतिनिधित्वको अस्तित्व र साथसाथै कर्मचारीको पनि अस्तित्वलाई सँगसँगै प्यारलली ब्यालेन्स गरेर जानुपर्दछ। र यसमा यहाँले खेल्नुभएको भूमिकाप्रति पनि निकै धन्यवाद दिन चाहन्छौँ।
विदाई कार्यक्रममा बोल्नुहुँदै महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईँले काम गर्ने क्रममा सबै जनप्रतिनिधिहरूबाट राम्रो सहयोग पाएको बताउनुहुँदै छिटो छरितो रूपमा काम गर्ने प्रयास गरेको र काम गर्ने क्रममा जानी नजानी भएका त्रुटिहरूलाई सहज रूपमा लिइदिनु हुन समेत आग्रह गर्नुभएको छ।
सबै जनप्रतिनिधिहरूको सहयोग पनि मलाई प्राप्त भएको छ। मैले काम गर्ने दौरानमा वास्तवमा भन्ने हो भने मेरो आफ्नो चाहिँ स्ट्यान्ड के छ भने काम चाहिँ छिटो होस्, छरितो होस्, चाँडै होस् भन्ने मात्रै होइन कि नियमसङ्गत होस् भन्ने पनि चाहन्थेँ म। त्यो अनुसार काम गर्ने जाँदाखेरि कतै कुनै कामहरू ढिला पनि भएका हुन सक्छन्, कुनै कामहरू नभएका पनि हुन सक्छन्, त्यो जस्तो लाग्छ मलाई। केही कुरामा भएन पनि होला, किनभने अब हामीले एउटा ब्युरोक्राट्सको धर्म र जनप्रतिनिधिको धर्म अलिक फरक छ। जनप्रतिनिधिहरू जे पनि गरौँ भन्न चाहनुहुन्छ, उहाँलाई चाँडो काम चाहिएको छ, पब्लिकमा चाँडो जानु परेको छ, कहिलेकाहीँ हामी त्यसमा ब्रेक पनि पर्न सक्छ, सक्ने अवस्था हुनसक्छ। त्यस्तो भएको भए त्यस्तो चाहिँ नहोस् भन्ने म अझ पनि मेरो चाहना, त्यस्तो भएको भए म जनप्रतिनिधिहरूसँग पनि क्षमा चाहन्छु। र कर्मचारी साथीहरूले पनि कहिलेकाहीँ मलाई सल्लाह दिँदाखेरि यो काम चाहिँ यस्तो एन्युअली यस्तो हुन्छ कि भन्नु कहिलेकाहीँ सल्लाह दिनुहुन्छ, त्यसलाई चाहिँ मैले केही समय ब्रेक गरेर फेरि पछि यस्तो यस्तो गरेर गरौँ भनेर हामी सल्लाहमै काम गर्छौँ, टिम वर्कमै काम गरेर जस्तो लाग्छ यहाँ चाहिँ। त्यसो भएर नै मलाई काम गर्नु सजिलो भयो, सबै साथीहरू सहयोगी पनि हुनुहुन्थ्यो।
वडा नम्बर 26 का वडाध्यक्ष एवं महानगरको सुशासन समितिका संयोजक ख्यामराज तिवारीले विभिन्न कठिनाइका बीचमा पनि सबैको मनोबल उच्च राख्दै सफलतापूर्वक काम गर्नुभएको स्मरणीय रहेको चर्चा गर्नुहुँदै आफ्ना अनुभवहरू आगामी दिनमा पनि साझा गर्दै मार्गदर्शन गर्नुहुने अपेक्षा गर्नुभयो।
विशेष गरेर महानगरपालिकामा विभिन्न आरोह अवरोह कठिनाइ पनि हुन्छ। यो स्थानीय सरकारमा काम गर्न विभिन्न किसिमको समस्याहरू आउँछ। ती समस्याहरूको बावजुद पनि सबैलाई एकीकृत बनाएर कर्मचारी साथीहरूको मनोबललाई पनि एकदमै उच्च राखेर जुन किसिमको काम गर्नुभयो, जनप्रतिनिधिसित पनि प्राय सबै वडा अध्यक्षज्यूहरू सबैसित त्यही किसिमको एउटा व्यवहार गरेर महानगरपालिकाको कर्मचारी प्रशासनको कुशल नेतृत्व गरेर उहाँ यहाँबाट बिदा हुँदै हुनुहुन्छ। यो 32-33 वर्ष सरकारी जागिरको जीवनमा उहाँले जुन किसिमको काम गर्नुभएको छ ती अनुभवहरू अब फेरि यो नयाँ तरिकाले उहाँले ती अनुभवहरू हामीलाई सेयर गर्नुहुनेछ भन्ने चाहिँ विश्वास पनि हामीले लिएका छौँ।
2051 साल पुस 19 गते शाखा अधिकृतबाट निजामती सेवामा प्रवेश गर्नुभएको गुरागाईँले 21 वर्ष स्थानीय तहमा तथा 2 वर्ष सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सेवा गर्नुभएको थियो। विदाई कार्यक्रममा महानगरका प्रवक्ता नवीन मानन्धर, कार्यपालिका सदस्यहरू तथा विभिन्न विभागका प्रमुख तथा कर्मचारीहरूको उपस्थिति रहेको थियो।